नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की शनिबार जेनजी आन्दोलनका घाइतेहरूको उपचार भइरहेको अस्पतालका बेडसम्म पुगेकी छन्। घाइते युवाहरूलाई सम्हाल्दै उनले हात समाएर सहानुभूति प्रकट गरिन्। तर पीडितको आँखामा देखिएको पीडा र आक्रोश केवल अस्पतालको भित्तामा सीमित छैन। उपचाररत घाइतेहरूले आफूले गरेको सङ्घर्षको रक्षा गर्न पनि भनेका छन्।
होइन, तपाईँहरूले त हामीलाई त एउटा त्यो आमाले दिने हो नि त, एउटा सल्लाह दिने हो, एउटा बाटोमा लाउने हो। त्यस कारणले अब चाहिँ मेरो माग भनेको यो अहिलेको यो प्रदेश सरकार छ नि जुन चाहिँ यो जुन छ यो चाहिँ खारेज हुनु पर्यो। अनि त्यहाँबाट कार्यकारी राष्ट्र प्रमुख हुनु पर्यो। अनि त्यसपछि जति पनि यो 48 सालदेखिको छ नि यो अब सरकारी पद धारण गरेका जुन यिनीहरूको सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पर्यो। हाम्रो माग त्यो हो। त्यो अब यो हजुरले गर्नुहुन्छ भन्ने।
घाइतेहरूको अवस्था बुझ्न अस्पताल पुगेकी प्रधानमन्त्री कार्कीको पहिलो दृश्य हो, तर देशले हेर्ने दोस्रो दृश्य कारवाही र सुधार हुनेछ। गत सोमबारको आन्दोलनमा राज्यद्वारा गरिएको बल प्रयोग र त्यसपछिका आन्दोलनका कारण 51 जनाको ज्यान गइसकेको छ भने 400 भन्दा बढी घाइतेहरू विभिन्न अस्पतालमा उपचाररत छन्। मानव अधिकार संघ संगठनले प्रहरी र सुरक्षा बलको अत्याधिक बल प्रयोगबारे छानबिन गर्न आग्रह गरेका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदर्शन पश्चात उत्पन्न दबावका कारण राजीनामा दिएका थिए। कार्कीलाई आगामी निर्वाचनसम्म देशलाई नेतृत्व गर्ने जिम्मेवारी दिइएको छ। घाइतेहरूको अवस्था। काठमाडौँको मिन भवन स्थित निजामती अस्पतालमा गत सोमबार यता 457 घाइते अस्पताल पुगेकोमा 44 जनालाई अन्यत्र रेफर गरिएको थियो। 364 जना उपचारपछि घर फर्किएका छन्। अस्पताल भर्ना भएका 49 मध्ये 11 जनाको सोही अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते 1 जनाको सघन उपचार कक्षमा उपचार भइरहेको छ भने 45 जनाको शल्यक्रिया तथा 7 जनाको पुनः शल्यक्रिया गरिएको छ। त्यस्तै वीर अस्पतालको ट्रमा सेन्टरमा भर्ना भएका 36 जना घाइते मध्ये 6 जनाको सघन उपचार कक्षमा उपचार जारी छ। तीमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। चुनौतीको चाङ। न्यायिक पृष्ठभूमिबाट आएकी कार्कीलाई सरकार सञ्चालनको पहिलो प्राथमिकताका रूपमा जनाक्रोशको मूल कारण राज्यद्वारा बल प्रयोगको पारदर्शी छानबिन सुनिश्चित गर्नुपर्ने दबाव छ। नागरिक मानवाधिकार आयोगदेखि अन्तर्राष्ट्रिय संघ संस्थाहरूले छानबिन र जवाफदेहिताका लागि आवाज उठाइरहेका छन्। त्यससँगै सुरक्षा संयन्त्रलाई नियन्त्रणमा राखी शान्ति व्यवस्था कायम राख्ने, आगामी निर्वाचनलाई विश्वसनीय बनाउन तयारी अघि बढाउने र जेनजी आन्दोलनले उठाएका भ्रष्टाचार विरुद्धको लडाई, राजनीतिक जवाफदेही र सामाजिक सुधारका मुद्दा सम्बोधन गर्ने चुनौती उनीमाथि छ। अस्पतालमा घाइते भेट्नु प्रधानमन्त्री कार्कीको मानवीय सन्देश हो, तर देशमा विश्वास पुनर्स्थापना, न्यायिक निष्पक्षता, सुरक्षा संयन्त्रको संयम र पारदर्शी निर्वाचन तयारी गर्ने कामलाई उनले कस्तो ढंगले अघि बढाउँछिन् भन्ने कुराले उनको अन्तरिम सरकारको सफलता वा असफलता निर्धारण गर्नेछ र सबैको नजर यसैमा छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट लिसा रियाल, काठमाडौँ।